Begins the moment when you decide to be yourself. Namaskar and warm welcome to all the listeners and viewers in yet another exciting episode of the show Beauty Pageant Journey. So today we have a very gorgeous our own Miss Asia Pacific International 2019, Miss Pratishtha Saakha. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Hello, welcome to our show Beauty Pageant Journey.
Hello.
So how are you doing?
I'm doing good. How are you?
I'm good too. So आजकल चाहिँ केमा बिजी हुनुहुन्छ यहाँ?
म आजकल त्यही अब घर बस्यो। I'm learning how to cook and free टाइममा त्यही मेकअप गर्यो and I'm also in touch with my assignments. I love carbonara के होइन, अनि कार्बोनारा चाहिँ आफै घरमा ट्राई गर्न बनाउन ट्राई गरेँ and it turned out very good.
Good. Okay.
एकदमै।
So you loved it. अनि
I don't think म अब रेस्टुरेन्ट्सहरूमा I would pay and हुन्छ नि अर्डर घरमा, because I was very satisfied with what I cook.
Okay. A Okay, so recipe चाहिँ यहाँले युट्युबबाट सिक्नुभयो कि?
हजुर, युट्युबबाट।
Okay, so let's get started with your own title होइन, Miss Asia Pacific International 2019. So त्यसको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न।
मिस एसिया पेसिफिक इन्टरनेसनल चाहिँ उहाँको मेन मोटो चाहिँ डाइभर्सिटी हो, beauty in diversity and exchange of कल्चरहरू, त्यही नै हो उहाँको स्पेसालिटी चाहिँ मिस एसिया पेसिफिक इन्टरनेसनलको चाहिँ।
So why did you choose Miss Asia Pacific? Because there are lots of other pageants होइन, मिस एसिया पेसिफिक नै चुज गर्नुपर्ने रिजन चाहिँ के थियो त?
हजुर, ब्याक इन 2018 मैले चाहिँ त्यो कोरोनेसन नाइटमा चाहिँ गएको थिएँ कि फिलिपिन्स मेरो सिस्टरको इभेन्ट हेर्नलाई। अनि त्यो बेला जाँदाखेरि मेरो सिस्टरलाई त्यो स्टेजमा देख्दाखेरि I realise कि म पनि वान डे हुन्छ नि, म पनि त्यो स्टेजमा जानु पाएको भए कस्तो राम्रो हुन्थ्यो होला। That moment was when like okay, I am going to try for Miss Asia Pacific भनेर चाहिँ त्यो मोमेन्टमा रियलाइजेसन आएको थियो।
So you were always interested in pageant कि who influenced you to be part of it?
बच्चा बेलादेखि ब्युटी पेजेन्ट्समा धेरै इन्ट्रेस्ट भएको, सानैदेखि मिस नेपाल हेर्दाखेरि कति राम्रो, यस्तो गर्न पाए नि हुन्थ्यो मैले नि, त्यस्तो खालको सोच चाहिँ आउँथ्यो बच्चा बेलादेखि। So like childhood dreams plus my sister is a big motivation and inspiration for me.
So you already represented Nepal international pageant होइन, सो कसरी चाहिँ यहाँले आफूले आफूलाई प्रिपेयर गर्नुभयो त?
त्यहाँ जाँदाखेरि चाहिँ फर्स्टमा I was very nervous because हाम्रो यहाँ मिस एसिया पेसिफिक इन्टरनेसनल नेपालको त्यो फाइनल नाइट सकिनुको 10 डेजमा मेरो I had to fly to Philippines, so I did not have much time. तर जे त्यो छोटो समयमा जे लाइक प्राप्त गर्न सकेँ, त्यो नलेज हुन्छ नि, त्यो गरेँ मैले। एन्ड उता जाँदाखेरि I was nervous because मलाई चाहिँ अरूहरू त्यत्रो मन्थ्स एन्ड मन्थ्स प्र्याक्टिस गर्छ, ट्रेनिङ हुन्छ होइन, म चाहिँ यति फ्यु डेजमा, फ्यु लाइक 2 विक्सको टाइममा how am I going to do it टाइपको चाहिँ एउटा क्वेसन थियो। बट उता गइसकेपछि I met the pageant sisters, सबैजना like it was very friendly. त्यस्तो जस्तो सोचेको थियो त्योभन्दा इट एकदमै राम्रो एक्सपिरियन्स भयो कि त्यहाँ चाहिँ। एन्ड स्पेसली त्यो बन्ड हुन्छ नि जुन, ऊ नै एकदमै राम्रो थियो कि बन्ड सेयर गरेको चाहिँ।
Definitely you said that 2 weeks मात्र टाइम थियो होइन, एकदम रसमा जानुभएको थियो। सो प्रिपेयर चाहिँ कतिको गर्नुभयो, कसरी चाहिँ आफूलाई प्रिपेयर गर्नुभएको थियो त?
हजुर, त्यो टाइममा वान्स the moment त्यो क्राउन मेरो टाउकोमा आइसकेपछि यहाँ मलाई एकदमै खुसी भयो, but at the same time ल अब what next, रेस्पोन्सिबिलिटीको क्राउन हो यो त टाइपको भयो। त्यसपछि त्यो जति पनि डेजहरू बाँकी थियो, I would say it would have been impossible without my organizer and my sister, because त्यो घरमा जाँदाखेरि अरू दिन अरू all day from morning हुन्छ नि इभिनिङसम्म स्पोन्सर्सहरूकै जहाँ गइराख्नु पर्थ्यो, अब ड्रेसेस, एसेसरिज, यो त्यो सबै म्यानेज गर्नु पर्थ्यो। बट घर आउँदाखेरि I had like my sister right there waiting for me के टु ग्रुम मी। त्यो भएर चाहिँ एकदमै धेरै सजिलो भयो भन्छु म चाहिँ।
So you said that you are very grateful to your sister, होइन?
Like
So what are the things that you learned हुन्छ नि, के के चाहिँ सिक्नु भएको थियो त?
yes. She has taught me a lot of things, like everything, like प्याजनको, यो प्याजनको मात्रै कुरा नगरिकन हुन्छ नि, she has taught me like त्यो प्याजनको स्टफ मात्रै नभइकन अरू फिल्डहरूमा पनि धेरै, इनफ्याक्ट मेरो स्टडिजमा नि अहिलेसम्म हेल्प गर्नुहुन्छ उहाँले होइन, घरमा पनि हेल्प गर्नुहुन्छ, सबै कुरामा हेल्प गर्नुहुन्छ उहाँले।
सेल्फ ग्रुमको पनि एकदम आवश्यकता पर्छ नि त। So how did you do that?
हजुर।
कसरी गर्नुभयो सेल्फ ग्रुमिङ चाहिँ?
She really motivated me to, she pushed me भनौँ न, यो गर्नै पर्छ अब, you don't have any other choices, you don't have, like, you cannot go back, you cannot change it, you have to do it भन्ने घरि कराएर हुन्छ, त्यो गरेर हुन्छ। जो she made sure कि मेरो वकहरू मैले प्र्याक्टिस गर्ने टाइममा मेरो लाइक हुन्छ नि क्वेसन एन्सरहरू त्यसरी प्र्याक्टिस गर्ने, she made sure कि I did everything होममा।
पेजेन्टबाट चाहिँ यहाँले एउटा आफ्नो चेरिसिङ मोमेन्ट सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ त?
इन्टरनेसनल पेजेन्टको मेमोरी एउटा, if I had to choose only one memory, that would be हामी क्युरिनो प्रोभिन्स गएको थियो होइन, अर्गनाइजेसन एउटा स्कुलमा गएको थियो होइन। त्यहाँ चाहिँ we were welcomed by around 3,000 childrens, all girls, and it was a very heart warming welcome थियो कि त्यो। It was a very nice experience. सबै हाम्रो 53वटा कन्ट्रिजको 53वटा डिफ्रेन्ट ग्रुप्स अफ चिल्ड्रेन बनाएको थियो and we were welcomed like line by line walk गर्दा गर्दै there were children all around us, अनि इच कन्ट्रीको लाइक एउटा एउटा ग्रुपले फ्ल्याग जुन समातिरहेको के। एन्ड अब सपोज I passed by, नेपालको ग्रुप यहाँ थियो भने मिस नेपाल, मिस नेपाल गर्दै सबैले हात हल्लाउँदै हुन्छ नि, झन्डा उडाउँदै। That was like very very proud moment, plus it was एकदमै त्यो जस्तो राम्रो मोमेन्ट मेरो लाइफमा हुन्छ नि अहिलेसम्म त्यस्तो welcome भएर म कतै पनि पुगेको छैन जस्तो लाग्छ।
डेफिनेटली। सो त्यो चाहिँ एकदम चेरिसिङ मोमेन्ट थियो।
हजुर, एकदमै cherishing.
So you already say that 53वटा कन्ट्रीको चाहिँ पार्टिसिपेटहरू हुनुहुन्थ्यो त्यहाँ होइन? So they were competing with each other.
हजुर।
So यहाँले चाहिँ के कुरा सिक्नुभयो त 53वटा कन्ट्रिजको लेडिजहरूलाई मिट गरेपछि चाहिँ?
फर्स्ट चाहिँ अलवेज have positivity भनेर चाहिँ एउटा बुझेँ होइन। पोजिटिभिटी भयो भने चाहिँ it becomes very easy in every aspect रहेछ कि पोजिटिभिटी भयो भने। अर्को इज त्यो believe in yourself. Like it was very difficult, सबैजना यस्तो वेल ग्रुम्ड हुन्छ नि, आफ्नो आफ्नो ठाउँबाट उहाँहरूले एकदम हार्डवर्क गरेर आउनुभएको थियो। एन्ड उहाँहरूले हेर्दाखेरि चाहिँ लाइक एउटा सेल्फ बिलिफ चाहिँ हुनुपर्ने रहेछ कि you should not let yourself हुन्छ नि गेट डिमोटिभेट बरु त्यसलाई नै अँ गरिरहेछ, I can also do it भनेर हुन्छ, त्यसरी चाहिँ लग्नुपर्ने रहेछ।
By profession you are makeup artist, you are certified makeup artist होइन? सो मेकअपले चाहिँ यहाँलाई पेजेन्टमा जानको लागि कतिको इजी भयो त?
एकदमै सजिलो भयो भन्छु म चाहिँ, किनभने self makeup classes, first of all मेरो टाइम एकदमै कम थियो, as I already mention before. त्यसले गर्दा लाइक सेल्फ मेकअप क्लासेसको एउटा त्यो टाइम मेरो बच्यो। एन्ड अल्सो त्यहाँ एभ्री डे नै हामीले बिहान 5मा उठ्नु पर्थ्यो, 4मा उठ्नु पर्थ्यो। We needed to do our makeup, त्यो पनि दिनभरि टिक्ने गरिकन it's very hard to do it if like हुन्छ नि you don't really know how to do it. त्यो रातिको 1-2 बजेसम्म टिकाउनु पर्थ्यो कि same makeup. So it was very challenging, plus we needed to do it very fast. So makeup आउने भएर चाहिँ एकदमै नै हेल्प गरेछ मलाई।
So how did you get into makeup चाहिँ यहाँ? Did you take any classes or like you learn by yourself?
Yes, I did take classes. म आफ्टर हाई स्कुल सक्यो, हाई स्कुल सकेपछि चाहिँ I was like मलाई चाहिँ आर्किटेक्ट बन्नु मन थियो कि। अनि त्यसपछि चाहिँ this is not my thing टाइपको चाहिँ लाइक सोच आयो। त्यसपछि what next, ल म अब ग्याप इयर लिन्छु भनेर सोचेँ। त्यो ग्याप इयरको बेला चाहिँ मैले ल अब मेकअप सिक्नु पर्ला because that's what I am interested in the next thing भनेर भन्यो। अनि मेकअप सिक्नलाई I went to my parents and I asked them if I could study makeup, because त्यो टाइममा अहिले यहाँ जतिको छ नि मेकअप सिक्ने, त्यो बेला मेरो लाइक फ्यु रिसेन्ट इयर्समा त मेरो टाइममा चाहिँ it was there, तर मलाई चाहेको जति जुन थियो नि त्यो थिएन कि इफ अहिलेको टाइममा I had to learn makeup होइन, I would have learn it यतै नेपालमै होला होइन। तर त्यो टाइममा चाहिँ मलाई अलिकति त्यतिसम्मको हुन्छ नि मेकअपमा त्यतिसम्मको इम्प्रोभाइजेसन थिएन जस्तो लाग्छ कि। सो म चाहिँ अनि त्यही भएर इन्डिया गएको थिएँ। एसएमए अनि स्क्यान्डिनेभियन मेकअप एकाडेमीमा मैले आफ्नो मास्टर कोर्स गरेर अनि फर्केको।
सो अब अलिकति यहाँको फ्यामिलीको कुरा गरौँ होइन। You belong from business family, so बिजनेसलाई चाहिँ यहाँको फ्यामिली प्रायोरिटाइज गर्नुहुन्छ। सो यहाँ चाहिँ you jump into like makeup profession होइन, कतिको सजिलो भयो या फ्यामिलीलाई कन्भिन्स गराउन कतिको गाह्रो भयो त?
Yes, my family belongs to business background, तर मलाई चाहिँ त्यस्तो I was not very interested towards it के। I always wanted to do like अलिक डिफ्रेन्ट, लाइक मलाई चाहिँ मोर क्रिएटिभिटी साइडमा लाइक आफू आफू रिफ्लेक्ट हुन्थ्यो कि। सो त्यही हो।
That's why.
हजुर।
So childhood यहाँको कस्तो बित्यो त?
चाइल्डहुड वाज म ठिकै भन्छु, त्यस्तो राम्रो नि थिएँ, त्यस्तो हुन्छ नि नराम्रो नि थिएन, बट ठिकै थियो because म चाहिँ I was born in Kathmandu itself. म हात्तीसारमा बस्थेँ, बट लेटर म ग्रेड टूनिर I shifted to Bhaktapur अनि ever since that I'm staying there. अनि त्यो टाइममा चाहिँ के भएको थियो भने मलाई हस्टेल राख्थ्यो कि। I studied in school in Naxal. अनि त्यो टाइममा मलाई हस्टेल राखिदिइसकेपछि 2 महिनामा एकचोटि लाइक घर फर्काउने। त्यस्तो हुँदाखेरि चाहिँ एकदमै होमसिक भयो कि म एकदमै होमसिक, प्लस लाइक मलाई त्यो बेला त्यो ग्यास्ट्रिक प्रब्लमले एकदमै नै धेरै ट्रबल गरेको थियो। सो मेरो त्यो 2 इयर्स चाहिँ होमसिक र पेट दुखाउँदा दुखाउँदै बित्यो भनौँ न। However, I did not like however मैले मेरो पढाइमा चाहिँ ऊ कुनै त्यो छोडेन कि I was always a topper.
ह्याम्पर भएन। यहाँको केसमा चाहिँ your sister won pageant already in 2018 and you won in 2019 होइन। सो सेम पेजेन्ट चाहिँ दिदीबहिनीले जित्दा चाहिँ कस्तो खालको क्रिटिसिजम चाहिँ यहाँले फेस गर्नुभयो त?
क्रिटिसाइज गर्नुभएको थियो होइन, तर मैले चाहिँ त्यही क्रिटिसिजमलाई लाइक हुन्छ नि पोजिटिभ वेमा मोल्ड अप गरेर आफूलाई लिएँ कि because I was already prepared कि मलाई ब्याक फोर्थ अफ the माइन्डमा हल्का चाहिँ थियो कि हुन्छ नि my sister is हुन्छ नि मिस एसिया पेसिफिक 2018, म 2019मा पार्टिसिपेट गरेर होइन, I wanted to win. Like I was there to participate too, but then at the end, everybody has a dream, like they want to win. So it was the same with me. I wanted to win. तर त्यो ब्याक फोर्थ अफ the माइन्डमा चाहिँ थियो होइन। तर मैले चाहिँ पहिल्यै आफूलाई भनिसकेँ, लाइक I like सेल्फलाई नै हुन्छ नि मैले भनिसकेको थिएँ कि no, I'm not going to हुन्छ नि let this demotivate me भनेर चाहिँ मैले पहिल्यै भनिसकेको थिएँ कि आफूलाई लाइक एउटा माइन्डसेट राखि नै सकेको थियो। So that helped me a lot.
Social मिडियामा चाहिँ so we get lots of criticism पनि त होइन, राम्रो कुरा सँगसँगै नराम्रो कुरा पनि हुन्छ। सो त्यो नराम्रो कुरालाई चाहिँ यहाँले कसरी ट्याकल गर्न खोज्नुहुन्छ त?
Social media something goes wrong where I am involved, then I try to find out first किन चाहिँ, why did someone do like हुन्छ नि मलाई यस्तो ब्लेम अर यसरी पोइन्ट किन गरेछ। I would try to find out that first. If अब सबैजनाको डिफ्रेन्ट ओपिनियन हुन्छ, सोसियल मिडियाको जस्तै प्लेटफर्ममा you cannot expect everyone to be positive होइन। त्यही भएर त्यो जब थाहा भइसकेपछि if it is worth हुन्छ नि worth it, I can correct, if it is worth correcting it म त्यो गर्छु, नभए चाहिँ it's better if I just stay हुन्छ नि स्टे क्वाइट अनि त्यसपछि त्यसलाई नै भयो कसरी पोजिटिभिटीमा मोल्ड अप गर्ने म त्यहीमा जान्छु।
सो यहाँको नेचर चाहिँ कस्तो खालको हो त, लाइक कस्तो खालको नेचरको ह्युमन बिङ हुनुहुन्छ यहाँ?
हजुर, म आफूलाई एक्स्ट्रोभर्टै भन्छु, तर extrovert with a bit of a little shy हुन्छ नि, अलिकति त्यस्तो त होइन तर अलिकति चाहिँ कतै कतै साई, तर and I am very fun loving अनि मलाई बोल्न चाहिँ एकदमै मनपर्छ।
We can see that. Furthermore, can you please share your tricks and techniques that you learned in pageant days?
Have self confidence. Self confidence is the key रहेछ कि की एलिमेन्ट चाहिँ सेल्फ कन्फिडेन्स रहेछ। If you have self confidence, you can present yourself in any way, in any manner. त्यो चाहिँ एउटा भन्न चाहन्छु।
So we have rapid fire round in our segment.
हजुर,
I'll be asking you some questions and you need to answer it like rapidly. So are you ready for that?
sure.
My first question for you is like, who motivates you?
My mother.
So one thing that people should know about you.
I'm very fun loving.
So most used app on your phone.
Instagram.
Your guilty pleasure.
I love to eat.
Your first concert, do you remember?
Sorry?
First concert.
I've never been to a concert.
Okay. So expensive product that you bought till date?
It was basically eyeshadow palette.
So anything that you're bad at?
I'm very bad at pretending.
Pretending. Okay. So your biggest fear?
Heights.
So your favorite word, like the word that you use most?
I cannot really think of any.
If you have to choose between two books or movies?
Movies.
All right, with that, we concluded rapid fire round. You tried to play it really cool and fastly. So moving forward, अब चाहिँ अब आउने विनरको लागि या भनौँ अब क्राउनिङ गरिसकेपछि चाहिँ यहाँको प्लान्सहरू के के रहेका छन् त?
After I hand over my crown to my next successor, म चाहिँ I will continue pageantry जस्तै लाग्छ. Maybe not अब not very soon, अब यही year कि त अर्को year नभए पनि slowly. Yes, I do still have interest in pageantry.
So how do you sum up your pageant journey?
There were many ups and downs, but overall मैले अहिले आएर हेर्ने हो भए it was a very nice journey हुन्छ नि, एउटा एकदमै रमाइलो अनुभव थियो त्यो चाहिँ। I really enjoyed it a lot and main चाहिँ एकदमै धेरै सिकेँ।
So there are lots of girls who are watching you, watching us from this show, होइन? उहाँ पनि पेजेन्टमा आउन चाहनुहुन्छ होला, but then they could not have confidence to say to their parents. उहाँलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ यहाँले?
I would like to say always believe in yourself. तपाईँले सक्नुहुन्छ भनेर सोच्नुहोस्, आफ्नो will power strong गर्नुपर्छ।
सो यस्तो क्रिटिकल सिचुएसनमा पनि यहाँसम्म आइपुग्नु भएन। अहिले टेलिभिजन हेरिरहनु भएको भ्युवर्सलाई, यहाँको फ्यामिलीलाई, फ्रेन्ड्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
Thank you for watching this show. अहिलेको लागि चाहिँ please stay safe, please take precautions, please take safety measures and राम्ररी बसिदिनु होला। धन्यवाद।
Thank you so much for being here today.
Thank you.
With this fun conversation with our own Miss Asia Pacific International 2019, we are at the end of the show. अर्को हप्ता यसै समयमा भेट्ने बाचा गर्दै म रोजिका लगायत मेरो टिम यहाँहरूबाट बिदा हुन चाहन्छु। Till then, take care, bye-bye.